आज पनि हामी यो अकुप्रेसर सम्बन्धी नै कुरा गरौँ है। र अकुप्रेसरमा आज हामी अलिक छुट्टै खालको, जसलाई हामीले यो जोन थेरापी भनेर भन्छौँ होइन, अथवा चाहिँ रिफ्लेक्सोलोजी पनि भनेर भनिन्छ। यसमा के हुन्छ भन्दाखेरि हाम्रो कान, यो हत्केला र पैतालामा होइन, जस्तो यो तपाईँले हेर्नुभयो कान भयो होइन, त्यस्तै गरेर चाहिँ हत्केलाको पनि हुन्छ, है हत्केला भयो, अनि त्यस्तै गरेर पैतालामा है, पैतालाका विभिन्न ठाउँमा चाहिँ नि हाम्रो शरीरलाई प्रतिबिम्बित गर्ने बिन्दुहरू हुन्छन्, पोइन्टहरू हुन्छन्, जसलाई हामीले चाहिँ रिफ्लेक्स पोइन्टहरू भनेर भनिन्छ, रिफ्लेक्स जोन भनेर भनिन्छ। हो, त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो पैताला यो तिन ठाउँमा भएका पोइन्टहरू चाहिँ हाम्रो शरीरका विभिन्न अङ्गहरूसँग सम्बन्धित हुन्छन् भनेर चाहिँ भनिन्छ। र चाइनिज मेडिसिनमा चाहिँ नि यो हाम्रो जुन चाहिँ मेरिडियन भन्ने हुन्छ होइन, त्यो मेरिडियन अथवा नसा भन्ने बुझौँ, त्योसँग कनेक्टेड हुन्छ भनेर मानिन्छ। जस्तै हातमा चाहिँ नि छवटा हुन्छ होइन, बाहिरपट्टि तिनवटा भयो, यतापट्टि तिनवटा भयो, खुट्टामा त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि यो हामीले यो पोइन्टहरूमा थिच्दाखेरि, अकुप्रेसर गर्दाखेरि हाम्रो शरीरको रोगहरू निको पार्न सक्छौँ भन्ने त्यो सिद्धान्तको आधारमा चाहिँ यो रिफ्लेक्सोलोजी अथवा जोन थेरापी अथवा अकुप्रेसर भन्ने हुन्छ। जस्तै हामीले कानको कुरा गऱ्यौँ भनेदेखि कानका विभिन्न पोइन्टहरू हुन्छन् होइन, जस्तो यहाँ चाहिँ नि पेटको पोइन्ट भयो, यहाँ चाहिँ नि इन्टेस्टाइन भयो होइन, यहाँ चाहिँ लिभर भयो, यहाँ चाहिँ किडनी भयो, यहाँ चाहिँ हार्ट भयो होइन, इत्यादि इत्यादि, यहाँ चाहिँ ब्रेन भयो, यहाँ चाहिँ आँखाको पोइन्टहरू भयो। हो, यो पोइन्टहरूमा चाहिँ नि हामीले अकुप्रेसर गरिदियौँ अथवा चाहिँ सिड थेरापी भनेर भन्छ, त्यो गऱ्यौँ भने पनि कतिपय रोगहरू चाहिँ निको हुन्छ होइन। अब त्यस्तै गरेर हामीले चाहिँ नि हातमा पनि हामीले देख्यौँ होइन, हातमा पनि विभिन्न ठाउँहरू हुन्छ। जस्तो तपाईँलाई घाँटी दुख्यो भनेदेखि यो ठाउँमा प्रेस गर्ने, टाउको दुख्यो भने यो प्रेसमा गर्ने, कुम दुख्यो भने यहाँ प्रेस गर्ने, त्यस्तै गरेर चाहिँ नि पेट सम्बन्धी समस्या भयो भनेदेखि चाहिँ नि यहाँनिर प्रेस गर्ने भनेर विभिन्न पोइन्टहरू हुन्छ। हो, त्यसमा यसमा पनि यसलाई चाहिँ रिफ्लेक्सोलोजी अन्तर्गत यो चाहिँ गरिन्छ। त्यस्तै गरेर पैतालामा पनि विभिन्न पोइन्टहरू हुन्छ, तपाईँले देख्नुभयो नि होइन। जस्तो चाहिँ नि अब भनौँ न यो ढाडको नसा दुख्ने साइटिका भनेर भनिन्छ होइन, त्यो भयो भनेदेखि चाहिँ हो यो एरियामा चाहिँ गएर थिच्ने है। त्यस्तै गरेर चाहिँ नि अब के अरे पेटको समस्या भयो भनेदेखि यहाँनिर गएर थिच्ने, साधारण ग्यास्ट्राइटिसहरू इत्यादि भयो भनेदेखि, त्यस्तै गरेर कुमको समस्या भयो भने यहाँ गएर थिच्ने, साइनसाइटिस भनेर भन्छ यो पिनासको भयो भने यहाँ दुख्ने, टाउको दुख्ने समस्या भयो भने यहाँ प्रेस गर्ने भनेर विभिन्न रिफ्लेक्स पोइन्टहरू छन्। त्यो पोइन्टहरूमा गएर चाहिँ नि हामीले अकुप्रेसर गऱ्यौँ भने पनि धेरै रोगहरूलाई चाहिँ निको पार्न सकिन्छ। तर यसभन्दा पहिला सुरुमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ नि रिफ्लेक्सोलोजी गर्नुभन्दा पहिला डक्टरसँग सम्पर्क राखेर अनि त्यो के रोग भन्ने हो त्यसको प्रोपर डायग्नोसिस, त्यसको निदान चाहिँ हुनुपर्छ। जस्तो टाउको दुख्यो भनेदेखि चाहिँ गएर सिधै गएर यहाँ गएर थिच्ने, साधारण टाउको त ठिक हुन्छ, तर कहिलेकाहीँ त टाउको दुख्ने त विभिन्न कारण हुन्छन्, कहिलेकाहीँ ट्युमर पनि पलाएको हुनसक्छ होइन। त्यसले गर्दाखेरि पहिला चाहिँ नि यसको डायग्नोसिस चाहिँ ठिकसँग गर्नु पर्यो, त्यसपछि उपचारको लागि चाहिँ नि अनि डक्टरको सल्लाह अनुसार चाहिँ नि रिफ्लेक्स पोइन्टहरूमा, चाहे त्यो चाहिँ कानमा होस् होइन, चाहे त्यो चाहिँ नि पैतालाको विभिन्न पोइन्टहरू होस्, अथवा त्यो चाहे चाहिँ नि हाम्रो चाहिँ नि हत्केलाका विभिन्न रिफ्लेक्स पोइन्टहरू हुन्छ, त्यसमा गएर थिचेर उपचार गर्न सकिन्छ। ल, मैले तपाईँलाई यो महत्त्वपूर्ण जानकारी गराएँ है त। हस्।